गरासियाको हालत चाहिँ यस्तो। गाइस, तपाईँलाई म फुल देखाउनु गइरहेको छु है, गरासियाको हालत है। सक्नुहुन्छ नि, यहाँ पानीले चाहिँ यस्तो बिगारेको छ हो। पानीले चाहिँ योपालि चाहिँ यस्तो बिगारेको छ गरासियालाई चाहिँ साथीहरू। अनि यसलाई चाहिँ तपाईँहरूले पानी झरीमा चाहिँ होइन, एउटा ओतमा राख्नुपर्ने हुन्छ नि त। अनि साथीहरू, अहिले चाहिँ पापाले चाहिँ भ्याउनु भएन हो, पापाले चाहिँ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तो हालत पत्रा भएको छ पानीले गर्दा साथीहरू। अस्ति चाहिँ यस्तो राम्रो देखेको थियो साथीहरू, हेर्नुहोस् न यहाँ राम्रो फुलेको छ होइन। यो चाहिँ तपाईँको कागज जस्तो यो पेपर हुन्छ नि, न्युज पेपरहरू, त्यस्तो नै साथीहरू यो चाहिँ होइन। अनि यो चाहिँ फुलेको छैन साथीहरू, यसले चाहिँ कोपिला, ए कोपिला अरे, तपाईँको उयो मात्रै लागिरहेको छ, यस्तो चाहिँ फुलेको छैन साथीहरू। अनि यहाँ हेर्नु सक्नुहुन्छ हो, कोपिलाहरू यस्तो यस्तोहरू हो। यहाँ चाहिँ एउटा पनि फुलेको छैन। यो चाहिँ अब कस्तो कलर चाहिँ फुल्छ चाहिँ मलाई थाहा छैन साथीहरू होइन, तपाईँहरूलाई म देखाउँछु यो फुलेर है। अनि यहाँ हेर्नु सक्नुहुन्छ हो, पनि फुलेको छैन साथीहरू। यो चाहिँ अब दुईवटा कलर चाहिँ कस्तो फुल्ने हो साथीहरू, दुईवटा फुलले चाहिँ होइन। अनि म तपाईँलाई देखाउँछु। अनि यो फुलको चाहिँ अब सक्यो साथीहरू हो, चाहिँ यसले चाहिँ फुलिसक्यो। अब यसलाई चाहिँ सुकाएर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ बिउ साथीहरू हो। अनि दिन यस्तो भइरहेको छ साथीहरू, अघि चाहिँ पानी पर्दै थियो, अहिले चाहिँ पानी रोकिरहेको छ हो। अन्त यहाँ चाहिँ सिँढी छ, तपाईँहरूले कहाँनिर छ सिँढी भनेर सोध्नुहुँदैछ मलाई। यहाँ छ है साथीहरू सिँढी हो, यस्तो छ साथीहरू हो। मैले चाहिँ खाना पनि बनाइसकेँ। अन्त यहाँ हेर्नुहोस् ल, म चाहिँ यो फुल हो, खाना पाकिसकेको छ मेरो चाहिँ। अनि हो साथीहरू, भात पाकिसकेको छ साथीहरू हो। अन्त म तपाईँहरूलाई यहाँनिर हाम्रो काकाहरूको पनि फुल देखाउने छु। यस्तो छ साथीहरू फुलहरू, तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। काकाले चाहिँ सेल पनि गर्नुहुन्छ नि त। अनि यहाँनिर यो चाहिँ तपाईँको लक्की प्लान्टहरू होइन साथीहरू। अनि यस्तो छ साथीहरू यहाँनिर, यी हो, यहाँ पनि छ, यी यस्तो मजाले फुलेको छ साथीहरू हो, सक्नुहुन्छ। अनि तपाईँको यहाँनिर पनि छ यी हो। योहरू नाम चाहिँ मलाई थाहा भएन, प्लिज कमेन्ट डाउन है, मलाई कमेन्ट गरिदिनुहोस् होला। यी छ उयोहरू हो। अन्त यतातिर पनि छ साथीहरू। यहाँ चाहिँ यो चाहिँ दामी भएको छ है साथीहरू, यो फुल चाहिँ हो। एन्जेलिया चाहिँ यस्तो दामी छ हाम्रो काकाहरूकोमा होइन। यहाँ पिटुनिया हेर्नुहोस्, ए पिटुनिया भन्दैछु, सरी गाइस, हेर्नुहोस् न यहाँ तपाईँको यो चाहिँ डबल डबल छ साथीहरू, डबलमा छ यो चाहिँ उयो फुल होइन तपाईँको। अन्त यहाँ चाहिँ तपाईँको चाहिँ गरासिया यी चाहिँ यस्तो तपाईँहरूले जोगाउनु भयो भने चाहिँ यसरी मजाले बस्छ, बिग्रिँदैन नि त साथीहरू हो। यी हेर्न सक्नुहुन्छ नि यहाँनिर तपाईँहरूले यदि यो फुलहरू चाहियो भने होइन, मलाई तपाईँहरूले कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ। तपाईँलाई कुन चाहिँ फुल मनपर्छ, तपाईँलाई गरासिया मनपर्छ कि एन्जेलिया मनपर्छ कि होइन। एन्जेलिया चाहिँ प्रायः जस्तो तपाईँको डबल र सिङ्गल रहेछ साथीहरू। यहाँनिर चाहिँ दामी छ, कलर पनि मिठो कलरमा होइन। यहाँ चाहिँ म फुल देखाउन आएको थिएँ नि त काकाहरूको। यो चाहिँ हाम्रो काकाहरूको घर साथीहरू हो। काका चाहिँ हुनुहुन्न, उयो जानुभएको छ सिलगढी हो। अनि त्यही भएर चाहिँ बन्द छ साथीहरू घर हो। अन्त म तपाईँहरूलाई के देखाउँ साथीहरू, यिनीहरू चाहिँ तपाईँहरूको फुपूले चाहिँ उयो रोप्नु भएको छ, हेर्नुहोस् ल। उहाँहरूकोमा पनि जेरेनियम अनि तपाईँको पिटुनिया छ हो। यस्तो छ साथीहरू। यतातिर पनि छ फुलहरू, भाउजूहरूकोतिर पनि हो। अनि यो चाहिँ यहाँनिर चाहिँ दोकान बनाउनुहुन्छ साथीहरू, अलिक ठुलो बनाउनु भएको चाहिँ बिकाउनुहुन्छ अनि हो। त हाम्रो प्रायः जस्तो हाम्रो गाउँतिर चाहिँ प्रायः जस्तो सबैजनाले चाहिँ फुलहरू रोप्नुहुन्छ साथीहरू, होइन? मलाई चाहिँ त्यो आउँदैन फुलहरू रोप्नु, किनभने मलाई चाहिँ त्यस्तो त्यो पारा आउँदैन क्या साथीहरू फुलहरू रोप्नु। अनि यहाँ मेरो आमा, मेरो आमा।
म त हेर्दिनँ।
राम्री छ।
म हेर्दिनँ, म हेर्दिनँ।
कति राम्री छ मेरो आमा। हो गाइस। को पिटुनिया यहाँ पनि छ, हुन्छ। अनि यहाँ पनि छ तपाईँको यो व्हाइट, यो येल्लो, होइन, यस्तोमा छ कलर, मिठो मिठो कलर कलर खानुहुन्छ साथीहरू यो, होइन। यो चाहिँ यसको नाम थाहा भएन मलाई। यस्तो छ। हाम्रो चाहिँ यसरी रिङतिर राख्नु भएको छ प्रायः जस्तो फुलहरू हो। गोदावरी, यो चाहिँ गोदावरी हो साथीहरू, यस्तो छ भन्ने चाहिँ यी मिठो मिठो कलरको पत्ता हामीले चाहिँ कति खाइसक्यौँ, लसुन प्याजको तिर पनि छ। यो चाना टाढा रोपिराख्नु भएको त्यतिर पनि छ साथीहरू। अनि यहाँ चाहिँ टमाटरहरूले पनि फल्दैछ टमाटर। यो चाहिँ किन्नु परेन साथीहरू हामीले टमाटर। यो चाहिँ तपाईँको खोर्सानीको बोट हो, यहाँ खोर्सानी, यो पनि टमाटर। यो चाहिँ टमाटर, माथितिर खोर्सानीहरू पनि छ साथीहरू हाम्रोतिर हो। रातो भएर छ माथि एउटाले हो। यतातिर यो चाहिँ हाम्रो फुल हाउस। हाम्रो चाहिँ यहाँनिर चाहिँ दुईवटा फुल हाउस छ नि त। अनि सक्नुहुन्छ यता र यता छ। बसिरहनु भएको छ हो। खान आँटेको छौँ म र भाउजू जाडोमा हो। टमाटर र, ए टमाटर भन्दैछु, अन्डा र तपाईँको मटर हालेर बनाउनु पर्ने हो। यहाँ चाहिँ म कम्ती खाने तेल हाल्दैछु। अन्डा चाहिँ बनाउने मटर केलाउन आँटेको छु वाइवाईको लागि हो। बसिरहेको छु, यहाँ मटर केलाइरहेको छु, यहाँ अन्डा रेडी पारिरहेको छु, अब बनाउन आँटेको छु। अन्डा, यहाँ अन्डा हालिसकेको छु। हेर्नुहोस् ल, यहाँ मैले बनाएको गाइस, म तपाईँहरूलाई देखाउँछु मेरो रेसिपी। वाइवाईको रेसिपी आजको।
त्यसो गर्दाखेरि
रेडी।
अहिले बसेको पानी उम्लिनु थाल्यो। नुन हालेन हौ? ए, हिजो चाहिँ मिठो बनाएछ भनेको त मोमो रहेछ।
मिठो।
नुनै बिनाको बनाएको केही छैन।
होइन, होइन।
मेरो खिचडी चाहिँ खोइ?
खाने? तताइदिनु?
अँ, खानुपर्छ।
एक तताइदिइहाल त, दिइहाल।
नुनै पो हाल्न बिर्सेछु हौ गाइस मैले त। हो, नुनै पो हाल्न बिर्सेछु, के गर्नु तिन लागेको गरेको टाइममा। मिठो। भएको चाहिँ अँध्यारो दिन भइरहेछ हाम्रोतिर चाहिँ, होइन, पानी पर्ला जस्तो भइरहेछ। सक्नुहुन्छ, अहिले चाहिँ पानी आउँदैछ होइन।
हेर्नुहोस् त यहाँनिर यस्तो मुसलधारे पानी आउँदैछ हाम्रोतिर होइन। त्यहाँनिर हावा चाहिँ यस्तो चल्दैछ साथीहरू हो। हावा चाहिँ हेर्नुहोस् न, यहाँ च्यादरहरू उडाएर भइरहेको छ हो। यस्तो हावापानी आइरहेको छ हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। हाम्रो त्यो चाहिँ यस्तो पानी चाहिँ मैले फर्स्ट टाइम देखेको साथीहरू, यस्तो हावापानीहरू चाहिँ होइन, लाइफमा चाहिँ फर्स्ट टाइम देखेको हो। हेर्नुहोस् त यहाँनिर आम्मामा, हावापानी चाहिँ यस्तो चल्दैछ, हावा चाहिँ, अनि दिन पनि यस्तो अँध्यारो भएर आएको छ हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। हेर्नु न, बादलहरू पनि कालो कालो भएको छ हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हावापानी चाहिँ अब यस्तो चल्दैछ होइन साथीहरू। हेर्नुहोस् त आमामामा, यी दिन चाहिँ खै के भयो भयो साथीहरू, 12 बजी उतादेखि चाहिँ होइन। हिजो चाहिँ हाम्रो चाहिँ पानी हिजो पनि पऱ्यो होइन, तर यस्तो हावा चाहिँ परेको, हावा चाहिँ लागेको थिएन। हेर्न सक्नुहुन्छ नि यहाँनिर आमा, ऊ पर परतिर हेर्नुहोस् न साथीहरू, अगाडितिर झन् आमा हावाहरू चाहिँ कस्तो चल्दैछ होइन। हेर्नुहोस् त आमामामा, घरमा बस्नुहोस् साथीहरू, हावाले उडाउँछ हो साथीहरू। गाडीतिर नहिँड्नुहोस्, बाइकतिर नहिँड्नुहोस् होइन, गाडी फेरि उडाउला नि तपाईँहरूलाई पनि हो, चुइँ उडाउला है फेरि साथीहरू हो। अलिक बलियो भएर बस्नुहोस् होइन। हेर्नु सक्नुहुन्छ यहाँनिर हो, यस्तो हावापानी यस्तो यस्तो भइरहेको छ, बलियो भएर बस्नुहोस् अलिक है साथीहरू। मलाई त यहाँ उडाउला जस्तो भइरहेको छ साथीहरू, म त अलिक बलियो भएर बसिरहेको छु होइन, टोपी ओढेर तातो भएर हो। आमामामी, हावाले चाहिँ अब यस्तो उडाउँछ साथीहरू, यस्तो उडाउँदैछ हो। तपाईँहरू पनि यसो बलियो भएर बस्नुहोस् होइन। सिकुटीहरू झन् झन् हावाले चुइँ उडाउँछ कि, पखेटाबाट उठ्यो भन्नु जतिकै हुन्छ साथीहरू। यी हावा चाहिँ यस्तो चल्दैछ है साथीहरू, हावा हुरी पानीहरू यस्तो चल्छ हाम्रोतिर, तपाईँहरू पनि जोगिनुहोस् है। अनि नेक्स्ट भिडियोमा भेटौँ।
होइन हौ, ब्ल्याङ्केट हेरे एउटै सुट हेरे।
सुतिरहेको छ।
खाना सुरु गर्नुहुँदैछ नौरमको लागि।
टुक्का
यति मात्रै गरिदिनु भएको है, किनभने अब पण्डितहरू आएको छ नि त, अनि त्यही भएर सानो केटी मात्रै काटिदिनु भएको।
भन्नु पर्यो नि।
उयोमा हाल्नु हुँदो रहेछ थुन्सेमा होइन। यहाँनिर चाहिँ अनि बाबाले
सुतिरहेको छैन।
अलिक तल उयो गर्नु पर्थ्यो नि थुन्से फेरि।
काटिदिनु हुँदैछ हो। मैले चाहिँ नानीको चाहिँ किन फेस रिभिल नगरेको भनेर भन्नुहुन्छ होला है।
यसो गर्नुपर्छ ल, यस्तो गर्नुपर्छ नि। बोजूले सक्छ।
कतिजनाले भन्नुहुन्छ है, फेस रिभिल गर्नु हुँदैन भन्नुहुन्छ।
यो बढीले लु। यसो तल
त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ फिलहाल नानीको चाहिँ फेस रिभिल गरेको छुइनँ। अन्त साथीहरू, यहाँनिर चाहिँ मम्मीले चाहिँ बाहिर निकाल्नु हुँदैछ नानीलाई होइन।
आजदेखि घाम हेर,
नानी, अब घामहरू हेर्नुपर्छ।
अन्त घामहरू देखाउनु निकाल्नु हुँदैछ नि त। नौरमको दिन चाहिँ वरिपरि घुमाएर चाहिँ घामहरू चाहिँ गर्नु हुँदो रहेछ हो। अनि त्यसो गर्नु हुँदो रहेछ साथीहरू हो।
तिमी के अरे जङ्गल हेर्नु
हेर्नु सक्नुहुन्छ।
अनि कस्तो हावा पानी आइरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ हाम्रोतिर, यस्तो दिन भइरहेको छ।
नाक चाहिँ तान्नुपर्छ है नानी, यसरी यसरी मान्नुपर्छ ल, यसरी नाक तान्नुपर्छ काले।
हो छ। चाहिँ सामानहरू पनि हटाइसक्नु भयो। मम्मीले सामानहरू हटाएर चाहिँ यहाँ राख्नुभएको छ सामानहरू हो। यो सामानहरू चाहिँ यहाँ छ किचनमा। हाम्रोमा चाहिँ बत्ती पनि छैन होइन।
अस्ति दोकान भत्काउन आँटेको, अब यहाँ बढाउँदै भनेर बनाएको थिएँ क्या हो।
घरमा चाहिँ यहाँ बत्ती पनि छैन हो, किनभने साथीहरू बत्ती गएको चाहिँ 3 दिन भयो बत्ती नभएको साथीहरू हो।
3 दिन भयो बत्ती गएको।
अब के गर्नुपर्ने, अब हुरीले भित्कायो छैन साथीहरू। बसिरहेको छु होइन गाइस। अन्त म चाहिँ हल्का मार्के लागिरहेको छ मलाई चाहिँ होइन। हिजो चाहिँ म चिसो भएर नुहाइदिएको थिएँ नि त टाउको, अनि त्यही भएर चाहिँ हल्का मार्गी लागिरहेको छ चाहिँ। अनि चाहिँ हजुर होइन, चटनी हाल्नु ल्याउनु भएको काका। हजुर। मैले चाहिँ यहाँनिर चाहिँ अब मिमी बनाउन आँटेको छु, मिमीको झोल होइन। यहाँ चाहिँ मैले आगो पनि फुकिसकेको छु। अन्त मलाई त्यस्तो मार्की टाउको दुखिरहेको छ नि त। हजुर, मिमी छ हो, भेज मिमी खान आँटेको म चाहिँ। मलाई चाहिँ कस्तो भेज मिमीको क्रेभिङ भइरहेको थियो नि अस्तिदेखि साथीहरू। मलाई चाहिँ खानु मन परिरहेको थियो मार्की लागेर यस्तो साह्रो पारेको छ कि साथीहरू मलाई। फेरि मार्की चाहिँ साथीहरू मलाई छिट्टो सरिहाल्छ क्या, त्यही भएर चाहिँ मलाई साह्रो पारेको छ मार्कीले। मिमी पनि हालिसकेको छु होइन। म चाहिँ दुइटा बनाउँछु साथीहरू मिमी। पाक्दैछ हो। छु, पानी तताउँदैछु। घरमा चाहिँ बत्ती छैन हो। बत्ती नभएको कारणले गर्दा चाहिँ नि म पानी तताउँदैछु नुहाउने हो। चाहिँ बाहिर छ नि त साथीहरू हो, चुल्हा चाहिँ पानीहरू तताउने। अन्त चाहिँ तताउँदैछु। बत्ती नहुँदा चाहिँ यही काम लाग्छ है साथीहरू। यो चाहिँ मम्मीको भार, मम्मीले बनाउनु भएको भार हो। यहाँनिर नाफी बनाउनु भएको मम्मीले। मैले मजाले पानी तताउँदैछु नुहाउनुको लागि जाडोमा। र त म चिसो पानीले नुहाउँथेँ कि साथीहरू, त्यही पुरा जाडो भयो कि, अनि त्यही भएर चाहिँ पानी तताएर नुहाउँछु भनेर सोचेँ नि त आज चाहिँ। म तातो पानीमा चाहिँ नुहाउँदिनँ है साथीहरू, प्रायः जसो म चिसोले नुहाउँछु। एकदम हार्की पनि लागिरहेको छ, टाउको पनि दुखिरहेको छ हो।